साउन्ड क्लियर छ? यहाँ फेसबुकको लाइभ खोलिदिनु सर यहाँ। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू हल्का चाहिँ प्राविधिक प्रब्लम भएर साउन्ड आएन, अब चाहिँ साउन्ड र भिडियो क्लियर छ होला, अब चाहिँ कमेन्ट गर्नुहोस् त। मैले अघिदेखि त्यति बोलेको बेकार गयो होइन? ल ठिकै छ। मैले के भने त सम्पूर्ण साथीहरू देशकै जुनसुकै कुनाबाट जोइन हुनुभएको छ, सम्पूर्ण साथीहरूलाई पम्पाज एजुकेसनमा हार्दिक हार्दिक स्वागत गरेँ। र तपाईँहरूलाई अझै मैले के भने त साथीहरू, यो चाहिँ विशेष गरी हुन त सबैलाई पुग्ने तरिकाले छ है, र विशेष गरी खरिदारको 29 गते इक्जाम छ, सबैलाई थाहा छ है। हो, खरिदारको इक्जामलाई मध्यनजर गर्दै फुल्ली खरिदारको प्याटर्नमा आज 30वटा क्वेसनहरू म लिएर आएको छु र फुल्ली खरिदारको प्याटर्नमा हाम्रोमा खरिदारको क्लासहरू एकदम राम्रो भइरहेछ, अरू साथीहरूलाई पनि सोध्नु होला र उहाँहरूकै डिमान्डलाई मध्यनजर गर्दै यो क्वेसनहरू बनाइएको छ। सुन्नुभयो नि, यो फुल्ली खरिदार प्याटर्नमा छ। तपाईँहरू अत्याधिकभन्दा अत्याधिक सेयर गर्नुहोला र फेसबुक लाइभमा 300 प्लस साथीहरू जोइन हुने बित्तिकै म यो क्वेसन एन्सर डिस्कसन सेसनलाई अगाडि बढाउँछु। अब यो 300 प्लस कटाउने जिम्मा तपाईँहरूको छ। 300 प्लस भएन भने अगाडि चाहिँ बढ्दैन है। ल, साउन्ड आएको छैन, साउन्ड अहिलेसम्म छैन। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। उहाँहरूको कमेन्टै हो। ल आएको छ त साउन्ड। ल फेरि मेरो स्वर यस्तो चर्को छ नि साथीहरू, यहाँबाट नआए पनि मैले यहाँ काठमाडौँबाट बोल्यो भने सबै ठाउँमा पुग्न सक्छ होला। दीपक सर लाइभ आयो भनेर यतिकै लाइभ नहेरिकन पनि थाहा पाउन सक्छ है। ल नमस्कार, गुड इभिनिङ। ल साथीहरू 300 प्लस साथीहरू लाइभमा कट्ने बित्तिकै म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउँछु। आज चाहिँ यो क्वेसन एन्सर सेसनको फिडब्याक तल नै छ है, क्वेसनको तल नै छ, त्यसको स्क्रिनसट लिने प्रयास गर्नु होला, किनभने एक्सप्लेन गर्न धेरै टाइम लाग्छ, त्यति समय पनि हुँदैन तपाईँहरूसँग, अरू अरू पनि तयारीहरू गर्नुपर्ने हुन्छ। त्यही भएर म क्वेसन एन्सर गराउँदै अगाडि बढाउँदै तपाईँहरू कतिको क्यापेबल, कतिको तयारी पुगेको छ आफ्नो मूल्याङ्कन आफै गर्नु होला। ल first question, question number 1, Varun ग्रहबारे तलको कथनहरू विचार गर्नुहोस्। अप्सन एकमा, स्टेटमेन्ट एकमा के छन् त, सन् 1846 सेप्टेम्बर 23 मा वरुण ग्रह पत्ता लागेको थियो, एउटा वाक्य। अर्को वाक्य, वरुणको सबैभन्दा ठुलो उपग्रह टाइटन हो। अब चाहिँ यसको चाहिँ अप्सन ए मात्र सही, बी मात्र सही, ए र बी दुवै सही, दुवै गलत, कुन सही हो यसको? यो डी नम्बर चाहिँ तपाईँहरूलाई देखिएन है, देखियो होला। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। कसैले सी भन्नुभएछ, कसैले बी भन्नुभएछ, कसैले डी भन्नुभएछ, कसैले ए भन्नुभएछ। साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म्याक्सिमम साथीहरूको बिग्रिसकेको छ। ल धेरै साथीहरूले सही पनि मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? ए, ए मात्र सही हो। वरुणको ठुलो उपग्रह टाइटन हो र? होइन नि, वरुणको ठुलो उपग्रह टाइटन हुँदै होइन, टाइटन त शनिको उपग्रह हो। ल यसको ठुलो फेरि टाइटन है शनि। यसको चाहिँ फिडब्याक यहाँ छ, वरुणको सबैभन्दा ठुलो ग्रह ट्रिटन हो, ट्रिटन, ट्रिटन। हेर्नुहोस् त, टाइटन र ट्रिटन सुन्दा त्यस्तै लाग्छ। त्यसै गरी शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो। स्क्रिनसट लिनुहोस्। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल क्वेसन नम्बर 2, सर्वप्रथम ब्ल्याक होल शब्दको प्रयोग गर्ने वैज्ञानिक को हुन्? अल्बर्ट आइन्स्टाइन, जोन व्हीलर, त्यसै गरी ग्यालिलियो ग्याली, त्यसै गरी स्टेफेन हकिङ। सर्वप्रथम ब्ल्याक होल शब्दको प्रयोग गर्ने वैज्ञानिक को हुन्? र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो विशुद्ध खरिदारको लागि 29 गते इक्जाम छ। अब तपाईँहरूको 5 दिन 10 दिन लगातार खरिदार प्याटर्नमा 30वटा क्वेसनहरू हुन्छ र त्यसको एन्सर तपाईँहरू आफैले तयारी गरेर आफैले मिलाएर आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। यसको सही एन्सर के हो त साथीहरू? Option A Albert Einstein, option B John Wheeler, option C Galileo Galilei, त्यसै गरी अप्सन डी स्टेफेन हकिङ। र म्याक्सिमम साथीहरूले डी भन्नुभएको छ, डी 100%, डी 100% भन्नुभएको छ, डी 100% भन्नुभएको छ। हो र डी नै हो र? ल ल म्याक्सिमम साथीहरू फेल खाइसक्नु भएको छ। तपाईँहरू चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। यसको सही एन्सर के हुन्छ त साथीहरू? धेरैजनाले डी भन्नुभएको छ, तर स्टेफेन हकिङ होइन। स्टेफेन हकिङ भनेको ब्ल्याक होल खोज गर्ने, ब्ल्याक होल खोज्ने। यसको सही एन्सर शब्द यहाँ हेर्नुहोस्, ब्ल्याक होल शब्दको प्रयोग गर्ने भनेको छ जोन व्हिलर हुन्छ। यसको सही एन्सर के हुन्छ त? जोन व्हिलर। बुझ्नुभयो नि? हो, क्वेसन हल्का चाहिँ कन्फ्युजिङ टाइपको क्वेसनहरू पनि छ। ल, जोन व्हिलर सन् जुलाई 9 कहिले त 1911 मा। अब उहाँको फिडब्याक, सरी है, उहाँको जन्म मृत्युहरू छ। एन्सर चाहिँ जोन व्हिलर। ल, उहाँको चाहिँ फिडब्याक चाहिँ स्क्रिनसट लिनु होला र आफै फुर्सदको समयमा पनि पढ्नु होला। ब्ल्याक होल पत्ता लाउने भन्यो भने स्टेफेन हकिङ, शब्दको सुरुवात भन्यो भने जोन व्हिलर है। नेक्स्ट क्वेसन 3 नम्बर, कथनहरू विचार गर्नुहोस्। तलको कथनहरू, यो लेभल 2 क्वेसन हो। सन् 1215 जुन 15 मा म्याग्ना कार्टा जारी भएको थियो। विश्वको इतिहासबाट छ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा लुई 16 हुन्। म्याग्ना कार्टामा जम्मा 63 धाराको व्यवस्था गरिएको छ। अप्सन ए एक बेठिक, अप्सन बी दुई बेठिक, अप्सन सी सबै बेठिक यहाँ हुन्छ है। सरी, यहाँ अप्सन सी मा हल्का चाहिँ ल सबै बेठिक, अर्को चाहिँ अप्सन डी सबै ठिक। कुन सही हो? र तपाईँहरूको स्क्रिनमा स्पष्ट देखिया छैन भने मैले फेरि अगाडि यहाँ बेठिकमा सबै बेठिक चाहिँ अप्सन मान्नुहोस् है। ल, अब चाहिँ यसको सही एन्सर के हुन्छ? 2-3 दिन कता हराउनु भयो खोइ, कता हरायो कता हरायो मलाई नि थाहा छैन। ल, तपाईँहरू सेयर नगरेर होला, आउनै मन गरेन। अब खरिदारको यो चाहिँ हाम्रो फिजिकल पढ्ने साथीहरू, अनलाइन पढ्ने साथीहरूलाई मध्यनजर गर्दै खरिदारको प्याटर्नमा क्वेसनहरू बनाइएको छ। कथनहरू विचार गर्नुहोस् एकचोटि फेरि। सन् 1215 जुन 15 मा म्याग्ना कार्टा जारी भएको थियो। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा लुई 16 हुन्। म्याग्ना कार्टामा जम्मा 63 धाराको व्यवस्था छ। यसमा चाहिँ बी रङ हो है, बी रङ हो। लुई 16 फ्रान्सतिर, जोन द्वितीय है, जोन द्वितीय। त्यही भएर यसको सही एन्सर के हुन्छ त? बी बेठिक, it means दुई बेठिक, अरू सबै ठिक छ। यहाँ हेर्नुहोस्, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन्। लुई 16 फ्रान्सको राज्य क्रान्ति बखतमा राजा हुने र फ्रान्सको राज्य क्रान्ति मे 5 1789 मा सुरु भएको थियो भने अन्त्य चाहिँ नोभेम्बर 9 1799 मा भएको थियो। ल, यो पनि स्क्रिनसट लिएर राख्नुहोस्। नेक्स्ट क्वेसन, जोडा मिलाउनुहोस्। अमेरिका एक साइडमा, समूह एकमा अमेरिका, भारत, फिलिपिन्स, न्युजिल्यान्ड, दुईमा कोलम्बस, भास्को डिगामा, फर्डिनेन्ड मेगलन, त्यसै गरी Abel Tasman. Which one is right answer? Facebook लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट पनि गर्नुहोस्। ल, डेली आउँछु, टेन्सन नलिनुहोस्। अहिले चाहिँ यो खरिदारलाई विशेष मध्यनजर गर्दै र हाम्रो पम्पाज एजुकेसनमा नेपाल टेलिकमको पनि क्लासहरू भइसकेको छ। नेपाल टेलिकमको छुट्टै क्लास हुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर अहिले विशेष छुटको व्यवस्था छ, जोइन हुनु होला है। ल, यसको सही एन्सर के हो त? ए हो। A is right answer, A is the right answer. Serially नै छ। America Christopher Columbus, Bharat Vasco da Gama, Philippines Ferdinand, त्यसै गरी न्युजिल्यान्ड अबेल। ल, नेक्स्ट क्वेसनमा गयो। Next question, A is right answer. मल्लकालीन समयमा जिम्मावाल भनेर यहाँ चाहिँ जिमवाल भयो। ल ठिकै छ। ल, मल्लकालीन समयमा जिम्वाल भन्नाले कुन पदलाई चिनिन्थ्यो? सिक्का छाप्ने, शान्ति सुरक्षा गर्ने, प्रशासकीय कर्मचारी, अनुसन्धान अधिकृत। मेरो फोन आउँदैछ। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। मल्लकालीन समयमा जिम्वाल भन्नाले कुन पदलाई चिनिन्थ्यो? र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। हाम्रो पेजमा अहिले कन्टेन्टहरू एकदम इक्जाम उपयोगी र धेरै कन्टेन्टहरू प्रिभियस इयरको क्वेसनहरूलाई मध्यनजर गर्दै राखिएको छ। रिल्सहरू आइरहेछ, करेन्ट अफेयर्सको कुराहरू आइरहेछ, एकदम मजाले तयारी गर्नुहोस् है। र पेजलाई फलो सेयर गर्नुहोस्, आफ्नो साथीहरूको पनि माझमा पुर्याउनुहोस्। र म्याक्सिमम धेरै साथीहरूले पम्पाज एजुकेसनलाई माया गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद। ल ल, यसको सही एन्सर के हो त साथीहरू? प्रशासकीय कर्मचारी। C is right answer, C is right answer, प्रशासकीय कर्मचारी। मल्लकालमा सिक्का छाप्नेलाई टक्सारी भनिन्थ्यो। मल्लकालमा शान्ति सुरक्षा गर्नेलाई कोतवाल भनिन्थ्यो। मल्लकालमा अनुसन्धान अधिकृतलाई चिरदार भनिन्थ्यो। किनभने विभिन्न प्राचीनकालीन मध्यकालीन कुराहरूको जुन चाहिँ प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवातमा विभिन्न पदहरू राजाहरूले सिर्जना गरेको थियो नि, हो त्यो पदलाई अहिलेको कुन पदसँग कम्पेयर, या त त्यतिखेर त्यो पद या त त्यो निकायहरू के के काम गर्थ्यो, त्यस्तो क्वेसनहरू सोधिरहेछ है लोकसेवाले। नेक्स्ट क्वेसन, नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय कहिले प्राप्त गरेको थियो? विक्रम सम्वत 1822, अप्सन ए है, विक्रम सम्वत 1822 चैत्र 3 गते। अप्सन बी विक्रम सम्वत 1822 असोज 13 गते, विक्रम सम्वत 1825 असोज 24, विक्रम सम्वत 1826 मङ्सिर 1। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय कहिले प्राप्त गरेको थिए? यसको सही एन्सर के हो? भेरी गुड, लगभग सबैलाई थाहा छ, 3 पटकमा, चैत्र 13 1822 चैत्र 13, A is right answer. Asoj 13मा कान्तिपुर, असोज 24मा पाटन, मङ्सिर 1मा भातगाउँ, सबैलाई थाहा छ। ल नेक्स्ट क्वेसन, जोडा मिलाउनुहोस् है, जोडा मिलाउनुहोस्। अब यो जोडा चाहिँ हाम्रो यो धर्म संस्कृतिबाट छ। एकतिर कौमोदकी, अर्कोतिर आमा विजय, इमा सारङ्ग, अर्को इमा देवदत्त। यतातिर विष्णुको गदा, कर्णको धनु, विष्णुको धनु, अर्जुनको शङ्ख। ल भन्नुहोस् त यसको सही एन्सर के छ साथीहरू? र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला है। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। सेयर गरेको साथीहरूलाई हृदयदेखि धन्यवाद। तपाईँहरू चाहिँ आज 30वटा क्वेसन छ, 30वटै प्र्याक्टिस गरेर जानु होला। ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ हेर्ने है। तपाईँहरू विजय भनेको यो कर्णको धनु यति त थाहा छ नि, यो त सबैलाई थाहा छ, विजय भनेको कर्णको धनु। अब यहाँ हेर्नुहोस् कुन कुनमा छ त, एउटा यसमा छ आएको 2, अर्को चाहिँ यसमा छ। अर्को चाहिँ यो देवदत्त भनेको अर्जुनको कौमोदकी भन्यो भने विष्णुको गदा। It means सबै सिरियली नै छ है। यसको सही एन्सर के हो त? ए is right answer, सबै सिरियली नै छ। ल यहाँ दुईटा अप्सन, ल ठिक छ। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसनमा A is right answer. Next क्वेसनमा ल तलको कथनबारे विचार गर्नुहोस्। कमैया प्रथा अन्त्य विक्रम सम्वत 2057 श्रावण 2 गते भएको हो। अर्को चाहिँ कमैया प्रथा अन्त्य गर्ने प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालामा भएको हो। अप्सन ए एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला यो लाइभलाई, र अत्याधिक भन्दा अत्याधिक साथीहरूलाई जानकारी पनि गराउनु होला। हाम्रो पेजमा अहिले कन्टेन्टहरू अत्याधिक मेहनत गरिरहेछौँ हामीहरू है, दिनभरि त्यसमै लागेको छौँ। र हिजो पनि शिक्षक सेवाको आयोग पनि भएको थियो, अब त्यसमा त लगभग धेरै क्वेसनहरू ठिकै थियो, त्यस्तो पनि गाह्रो थिएन है। अब म्याक्सिमम हरेक अब इन्स्टिट्युटमा पढिसकेको स्टुडेन्टहरूले पक्कै पनि मिलायो होला, किनभने त्यति कुरा त सबै सरले पढाउँछ, म मात्रै पढाउँछु भनेर भन्दिनँ है, सबै सरले पढाउनुहुन्छ त्यति। ल मैले पढाएको फस्यो, अरू सरको फसिएन भने त्यस्तो चाहिँ कहिले पनि हुँदैन। अरूसँग के ज्ञान छ कसैलाई पनि थाहा हुँदैन है। ल यसको सही एन्सर के हो साथीहरू? ल धेरैजना साथीले सही मिलाउनु भएको छ। यसको सही एन्सर एक मात्र सही, कमैया प्रथाको अन्त्य प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको, एक मात्र सही थियो। नेक्स्ट क्वेसनमा गए। ल क्वेसन नम्बर 9। अब हामीसँग समय एकदम कम छ, धेरै क्वेसन छ, 30वटा क्वेसन छ। अहिले त हामी 10मा पनि पुगेको छैनौँ, अब म स्पिडमा लान्छु है। ल यतातिर एका साइडमा हिमालको नाम छ, उपनाम छ, सही विकल्प कुन हो छान्नुहोस् है। सही विकल्प कुन हो? ल म्याक्सिमम साथीहरूले यो क्वेसन एकदम सजिलो छ, हेरेर मिलाइसक्नु भएको छ होला। मनास्लुको बारेमा थाहा छ, किलर माउन्टेन हो कि होइन? मनास्लु किलर माउन्टेन। पहिले हेर्ने अ को दुई, अ को दुई कहाँ कहाँ छ? अ को दुई एउटा यसमा छ, एउटा यसमा छ। अर्को चाहिँ माछापुच्छ्रे सबैलाई थाहा होला, कुमारी हिमाल हो कि होइन? यो त सबैलाई थाहा छ। अब हेर्ने जस्तै लेभल 2 क्वेसनमा नि सबै नआए पनि जुन जुन पहिले आउँदैछ त्यो हेर्ने। ई को 4, ई को 4 कुनमा छ? यसमा। त्यसो भए यो 50-50, अरू त हेर्नु पर्दैन। अरू चाहिँ तपाईँहरूलाई थाहा होला, कुम्भकर्ण भनेको जुन्नु हिमाल, अनि त्यसै गरी यो पुमोरी भनेको सगरमाथा, सगरमाथालाई भनिन्छ, सगरमाथालाई 15 पिक, पिक एक्सबी त्यस्तो त्यस्तो नामले चिनिन्छ। यसको सही एन्सर डी नै हो। ल नेक्स्ट क्वेसन, चाबुक भन्ज्याङ तलको कुन जिल्लामा पर्दछ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, तेह्रथुम। ल यो सबै साथीहरूले मिलाउनु पर्यो। र फेसबुक लाइभमा 775 साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूसँग के रिक्वेस्ट गरे त एउटा एउटा सेयर गर्नु होला। यो लाइभमा 1000 प्लस साथीहरू सहभागी गराउनु होला। र यो विशेष गरी अब खरिदारको रेगुलर हुन्छ। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनले आजै भर्खरै एनटिसी चौथो तहको, जसमा विशेष सेवा सुविधा दिने संस्थानभित्र पनि पर्छ हो, त्यसको चाहिँ क्लासहरू सञ्चालन गरिसकेको छ। आज फर्स्ट डे ओरिएन्टेसन थियो, 7 बजे डेमो क्लास हुन्छ। र अहिले विशेष 50 साथीहरूलाई, पहिलो 50 साथीहरूलाई विशेष छुटको व्यवस्था छ, लगभग 50% को डिस्काउन्ट छ। तपाईँहरू जोइन गर्नुहोला है। यदि अलरेडी पम्पाज एजुकेसनमा पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई फेरि फी तिर्नु पर्दैन। पम्पाज एजुकेसनमा पढ्ने साथीहरूलाई अलरेडी जोइन भइसक्नु भएको छ भने मैले के भने यो मसान्तको जुनसुकै भ्याकेन्सीको हाम्रोमा क्लास चल्छ, सबै गर्नुहोस् है, उहाँहरूलाई फेरि शुल्क लाग्दैन। के भएन यो भ्याकेन्सीको लागि पनि फेरि अर्को भ्याकेन्सीको लागि फेरि त्यस्तो हुँदैन है। ल यसको सही एन्सर के हो त साथीहरू? ताप्लेजुङ। ल यहाँ चाहिँ अरू भन्ज्याङहरूको पनि बारेमा छ, चाबुक भन्ज्याङ ताप्लेजुङ, त्यसै गरी टिपताल भन्ज्याङ ताप्लेजुङ, उम्बक भन्ज्याङ सङ्खुवासभा, ग्याला भन्ज्याङ गोर्खा, लार्के भन्ज्याङ गोर्खा, यस्तो यस्तो छ है। नेक्स्ट क्वेसनमा गयो, गलत भनाइ पत्ता लगाउनुहोस्। दक्षिणी अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ, उत्तरी अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो नदी अमेजन हो, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर हो। यसको सही एन्सर के हो साथीहरू?
हो, टेलिकममा म्याथ पनि छ है, म्याथ पनि हाम्रोमा हुन्छ, म्याथ हुन्छ। तपाईँहरूलाई मैले भनिदिएँ, जीके लगभग त्यही छ। जीके 50 मार्क्सको, जीके 50 हुन त 60 मार्क्सको जीके हो, जसमा विशुद्ध जीके मात्रै 50 मार्क्सको, 10 मार्क्सको संस्थागत, त्यही जीके भित्रै अब्जेक्टिभ। आइक्यू चाहिँ तपाईँहरूको 40 मार्क्सको हुनु भने 60-40 चाहिँ हो। यतातिर सेकेन्ड पेपर लगभग नायब सुब्बा खरिदारहरूतिर मिल्छ, म्याथ खरिदारतिरको मिल्छ। यसको सही एन्सर के हो त साथीहरू? सी। भिआइभी मात्रै 4 गलत। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो, सुपेरियर ताल उत्तरी अमेरिकाको सबैभन्दा ठुलो। नेक्स्ट क्वेसन, आर्थिक सर्वेक्षण 79-80 अनुसार नेपालको अनुमानित आर्थिक वृद्धि दर कति रहेको छ? आर्थिक वर्ष 79-80 अनुसार नेपालको अनुमानित आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? र अब एउटा क्वेसनमा 10 भन्दा बढी सेकेन्ड म दिँदिनँ है। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के हो त? A is right answer. आर्थिक सर्वेक्षण 79-80 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर गण्डकीमा। त्यो सबै कुराहरू चाहिँ स्क्रिनसट लिनुहोस् है। ल, कृषि यति छ, उद्योग यति छ, सेवा क्षेत्र सबैभन्दा बढी छ, यो पनि स्क्रिनसट लिनुहोस्, यहाँबाट क्वेसन सोधिने चान्स एकदम हाई हुन्छ। नेक्स्ट क्वेसनमा गयो, तलको कथनबारे विचार गर्नुहोस्। नेपाल पर्यटकको औसत बसाई 13.1 दिन रहेको छ। प्रति पर्यटकको प्रतिदिन औसत खर्च $40.5 रहेको छ। नेपालमा सन् 2023 देखि 32लाई पर्यटन दशक भनी मनाइन्छ। ल, अप्सन ए 1 ठिक, अप्सन बी 2 ठिक, सरी 2 मात्र गलत, अप्सन सी सबै ठिक, अप्सन डी 3 मात्र ठिक। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। ल, राहुलजीले सही एन्सर दिनुभएको छ, इन्द्रजीले सही एन्सर दिनुभएको छ, लगभग सबै साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सबै ठिक हो, सी is right answer. नेपालको संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 128, धारा 148, धारा 149, धारा 139। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम यो लाइभलाई सेयर गरिदिनु होला है। तपाईँहरूले सेयर गरेपछि नै एकदम हौसला, एकदम ऊर्जा पनि मिल्छ है, अनि झन् नयाँ नयाँ क्वेसनहरू लिएर आउने एउटा के भन्छ मोटिभेसन टाइपको, एउटा ऊर्जा टाइपको भन्नुहोस्, त्यो प्राप्त हुन्छ। ल, डी is right answer, धारा 139। सर्वोच्च अदालत धारा 128, जिल्ला अदालत 148, त्यसै गरी नेपालको संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था। नेक्स्ट क्वेसन, अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश। अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश। यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, म्याक्सिमम साथीहरूले बिगाडिसक्नु भएको छ र अन्तिममा कतिवटा मिल्यो भनेर पनि भन्नु होला। करेन्ट अफेयर्सको पनि क्वेसनहरू छ। यसको सही एन्सर सी, प्रधानमन्त्री। अन्तर प्रदेश परिषद व्यवस्था नेपालको संविधान 2072 को धारा 234 मा व्यवस्था गरिएको छ भने यसको अध्यक्षको रूपमा प्रधानमन्त्री हुनेछ र सदस्य संख्या 4 जना हुनेछ। नेक्स्ट क्वेसन, तलको भनाइ विचार गर्नुहोस्। म्याडम म्यारी क्युरीको जन्म 1867 नोभेम्बर 7 मा भएको थियो। म्याडम म्यारी क्युरी नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन्। म्याडम म्यारी क्युरी सन् 1903 मा भौतिक शास्त्र र सन् 1911 मा रसायन शास्त्रको लागि नोबेल पुरस्कार प्राप्त गरेकी हुन्। यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो? भेरी गुड, सबैजनाले धेरैजनाले मिलाउनु भएको छ, सबै ठिक, D is right answer. Next क्वेसनमा गयो। मान्छेदेखि लाग्ने डर एड्रोफोबिया हो, एड्रोफोबिया भनिन्छ भने भिडदेखि लाग्ने डरलाई के भनिन्छ? अल्गोफोबिया, ओगाराफोबिया, एस्ट्राफोबिया, सिबोफोबिया। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है।
यसको सही आन्सर के हो कमेन्ट गर्नुहोस्। ल धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ। यसको सही आन्सर बी ओग्राफोबिया। यहाँ अरू अरू पनि फोबियाहरू छ, जस्तै अल्गोफोबिया भन्यो भने पहाडदेखि लाग्ने डर, एस्ट्रोफोबिया भन्यो भने उज्यालोदेखि लाग्ने डर, त्यसै गरी सिबोफोबिया भन्यो भने खानादेखि लाग्ने डर। हेर्नुहोस् त कस्तो कस्तो किसिमको डर। ल आइसो 5000 केसँग सम्बन्धित छ? यो क्वेसनमा म्याक्सिमम धेरै साथीहरूलाई कन्फ्युजन हुन्छ। आइसो 5001 र 5000 दुइटैको व्यवस्था केमा छ त? सी, ऊर्जा व्यवस्थापनमा। ऊर्जा व्यवस्थापन, ऊर्जा व्यवस्थापन। यहाँ चाहिँ 5000 फेरि सामाजिक सुरक्षा व्यवस्थापन, खाद्य व्यवस्थापन। यो चाहिँ क्वेसन एकचोटि हेर्नुपर्छ है साथीहरू, यो कन्फ्युजिङ क्वेसनमा छ एउटा। ल यो चाहिँ म एकचोटि हेर्छु है, अनि त्यसपछि भोलि म आफ्नो पेजमा अपडेट गरिदिन्छु। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइसिएओ को स्थापना कहिले भएको थियो? सन् 1950 मार्च 13, सन् 1947 अप्रेल 4, सन् 1970 अप्रेल 26, त्यसै गरी सन् 1958 मार्च 17। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइसिएओ को स्थापना कहिले भएको? यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट चाहिँ यसको सही एन्सर के हो त? बी, 1947 अप्रेल 4। आइसिएओ को पुरा रूप इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन है। प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा। यो युएनओ को विशिष्टीकृत संस्था 15वटा छ नि, हो यो पनि एउटा विशिष्टीकृत संस्था हो, स्पेसलाइज्ड एजेन्सी। ल नेक्स्ट क्वेसन, तलको मध्ये कुन चाहिँ राष्ट्र सार्कको पर्यवेक्षक राष्ट्र होइन? यो त सबैले मिलाउनुहुन्छ। तलको मध्ये कुन चाहिँ राष्ट्र सार्कको पर्यवेक्षक राष्ट्र होइन त? यसको सूत्र सबैलाई थाहा छ, सिजे आमा माइक भनेर सम्झिँदा हुन्छ। आमा माइक, सिजे आमा माइक नभए तपाईँहरू जुन सूत्र याद गर्नुभएको छ त्यो पनि काम लाग्छ। सूत्र पुत्र आफ्नै काम दिन्छ, आफ्नै सूत्र पनि, जस्तै धेरैले जेसी मामा के के बनाउनुहुन्छ है। हो यहाँ चाहिँ सिजे आमालाई भनेर माइक ल्याउ त भनेर बुझ्दा हुन्छ। सीबाट चिन, जेबाट जापान, एबाट अस्ट्रेलिया, एमबाट म्यानमार, त्यसै गरी एबाट अमेरिका, अनि अर्को एमबाट मोरिसस, आईबाट इरान, केबाट कोरिया, ईबाट इयु। 8वटा देश छ, एउटा सङ्गठन। यसको सही एन्सर के हो त साथीहरू? Malaysia, Malaysia, Malaysia. ल नेक्स्ट क्वेसनमा गयो। नेपालको कुन योजनादेखि दिगो विकास सम्बन्धी अवधारणालाई समावेश गरिएको? पाँचौं योजना, नौौं योजना, आठौं योजना, छैटौं योजना। यो पनि म्याक्सिमम सबै साथीहरूले मिलाउन सक्नुहुन्छ मलाई जहाँसम्म आशा छ है। ल आइसो 5000 वाला म भोलि चाहिँ तपाईँहरूको के छ एकचोटि मजाल पेजमा अपडेट गरिदिन्छु। आठौं योजना। ल नेक्स्ट क्वेसन, गाउँपालिका मात्र भएको जिल्ला मध्ये मिल्दो विकल्प कुन हो? It means गाउँपालिका मात्र कुन कुनमा छन् त? म, मु र होरो। It means Manang, Rasuwa र मुस्ताङमा छ, एउटा डोल्पामा गाउँपालिका। It means गाउँपालिका पनि छ तर प्योर मात्रै, यिनीहरूमा त प्योर मात्रै गाउँपालिका भयो है। गाउँपालिका नगरपालिका विहीन जिल्लामा मुस्ताङ पर्छ, रसुवा पर्छ, मनाङ पर्छ, तर नगरपालिका विहीनमा डोल्पा चाहिँ पर्दैन, डोल्पामा नगरपालिका छ, हेर्नुभयो नि। त्यही भएर डोल्पा is right answer. ल ममु र हुरु। नेक्स्ट क्वेसन, ल जोडा मिलाउनुहोस्। अन्नपूर्ण, अपिनम्पा, कृष्णसार, मनासलु। यसको सही जोडा के हो साथीहरू? मितिको अनुसारमा यो सबैलाई अक मक ग भनेर सम्झिँदा हुन्छ। ल यसको सही एन्सर के हो त? D is right answer, D is right answer. स्थापना मितिहरू तपाईँहरूलाई यादै गर्नुपर्छ है साथीहरू, यसमा त केही विकल्प छैन। D is right answer. कहिलेकाहीँ मितिहरूमा कन्फ्युजन हुन्छ, त्यही भएर रिभिजन धेरै चाहिन्छ। कुन नदीको पौराणिक नाम हेमगङ्गा हो? कर्णाली, लिखु, मर्स्याङ्दी, अरुण। कुन नदीको पौराणिक नाम हेमगङ्गा हो? कर्णाली, लिखु, मर्स्याङ्दी, अरुण।
कुन नदीको पौराणिक नाम हेमगंगा हो? ल यो सबैले मिलाउनु भएछ। लिखु नदीको नाम र पौराणिक नाम। कर्णालीको पञ्चेश्वरी सबैलाई थाहा छ, मर्स्याङदीको शीतप्रभा, त्यसै गरी अरुणको महाप्रभा। नेक्स्ट क्वेसन, नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको थियो? नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको थियो? करेन्ट अफेयर्सबाट पनि भन्न सकिन्छ यसलाई। म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। यसको सही एन्सर के हो त? ए। 2019 साल सेप्टेम्बर 30 नेपालसँग हवाई सम्झौता भएको राष्ट्र अस्ट्रेलिया 44औं हो, 41औं रुवान्डा, 42औं अहिले स्विजरल्यान्ड भइसकेको छ। नेक्स्ट क्वेसनमा गए। सबैभन्दा पहिलो चाहिँ भारत हो, रुस होइन है साथीहरू। विश्वम्भर प्रसाद श्रेष्ठ सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कहिले सिफारिस भयो? 2080 साल श्रावण 18, 2080 साल भदौ 4, 2080 साल भदौ 5, 2080 साल श्रावण 15। यसको सही एन्सर के हो साथीहरू? र यो विशेष गरी खरिदार साथीहरूलाई मध्यनजर गर्दै 30वटा खरिदारमा जिके सोध्छ, 20वटा basic office skill test boost भन्ने। आइक्यूको पनि हुन्छ है साथीहरू, आइक्यूको पनि हुन्छ, टेन्सन नलिनु होला। यसको सही एन्सर के हो त साथीहरू? बी, 2080 भदौ 4। विश्वम्भर प्रसाद श्रेष्ठ सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीश हुन्। संवैधानिक परिषदले 2080 साउन 18 गते उनलाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको थियो। उनले 2080 भदौ 5 मा राष्ट्रपति समक्ष शपथ लिए। नेक्स्ट क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.24%, 1.88%, 1.76 र 3.17। यसको सही एन्सर के हो साथीहरू? क्वेसन सेसनमा टाइम दिनुभयो पर्यो। अब टाइम दिँदा यहाँ हेर्नुहोस् है साथीहरू, एक्चुअलमा भन्नुपर्दा यो टाइमको कुरा अब मैले यो के भने 30वटा क्वेसन छ, तपाईँहरू मजाले प्र्याक्टिस गर्नु सिरियल। टाइमको कुरा यदि जिके र आइक्यू दुइटै भएको भए ठिक छ, हुन त म फर्दर ट्राई गर्छु, टाइम चाहिँ त्यस्तो गर्छु है क्वेसन एन्सरमा यति मिनट, तर जिके र आइक्यू मिलाएर 45 मिनट छ है। यसरी नबुझ्नुहोस् तपाईँहरू, एउटा क्वेसनलाई अब मलाई एक मिनटभन्दा कम सेकेन्ड दिनुपर्छ भनेर त्यसरी नबुझ्नुहोस् है। यसलाई कसरी बुझ्नुहोस् त, जिकेमा समय जोगाएर अब एउटा क्वेसनको लागि 50 मिनट छ, मैले पढ्ने बित्तिकै एन्सर आयो भने होइन, म सरी 50 सेकेन्ड छ, पढ्ने बित्तिकै एन्सर आयो भने ए म त 50 सेकेन्ड नलगाइकन अगाडि बढ्दै बढ्दिनँ, त्यस्तो नसोच्नु, किनभने त्यहाँबाट समय जोगाएर आइक्यूमा दिनुपर्छ नि। आइक्यूमा त फ्याट्टै एन्सर आउँदैन, दिमाग लाउनु पर्छ। जिकेमा थाहा छ भने छ, लेभल 2मा हल्का दिमाग लाउनु पर्छ, नभए प्रायः जसो फुल सेट भयो भने अनि के भन्छ टाइमिङ चाहिँ म्याटर गर्छ। ल 6 point B is right answer, 6.24%। अरू पनि भाषाहरूको थियो। कवि भानुभक्त पुरस्कार 2080 कसलाई प्रदान गर्यो? देवी प्रसाद सुवेदी, दुर्गा बराल, घनश्याम कडेल, वासुदेव त्रिपाठी। तर पनि टाइम चाहिँ म मिलाउने प्रयास गर्छु है। तपाईँहरूलाई थाहा छैन यतिको स्लाइड बनाउनै धेरै टाइम लाग्छ नि, यो टेक्निकल अलरेडी गरिसकेको साथीहरूलाई थाहा होला। अब त्यसमा टाइम हाल्न एनिमेसन धेरै मेहनतको काम हो, त्यो पछि पछि अब रिस्ट्रिमिङ किनिसकेपछि त सबै तुरन्त हुन्छ, त्यो पछि गरौँला। ल ल अहिले त हाम्रोमा गेम त भइरहेछ छैन नि, क्वेसन एन्सर मेरो मेन उद्देश्य के हो त प्र्याक्टिस गराउँ। ल यसको सही एन्सर के हो त साथीहरू? कवि भानुभक्त पुरस्कार 2080 कसलाई प्रदान गरियो त? घनश्याम कडेल। ल देवी प्रसाद सुवेदी पद्मश्री साहित्य पुरस्कार, दुर्गा बराल पद्मश्री साधना पुरस्कार, वासुदेव त्रिपाठी राष्ट्रिय कवि माधव प्रसाद घिमिरे पुरस्कार। ल केशरजङ बराल त्रिभुवन विश्वविद्यालयको उपकुलपति कहिले नियुक्ति भयो? 2080 फागुन 9, 2080 चैत 9, 2080 फागुन 10, 2080 चैत 10। यो क्वेसन अझै मैले एकचोटि गराइसकेको थिएँ। केशरजङ बराल त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कहिले नियुक्ति भयो?
फेसबुकमा हाम्रो फिडब्याक सहित नै हुन्छ सधैँ। फिडब्याक सहित नभएको जस्तो छ नि हुबहु त्यस्तै फेसबुकमा पनि आउँछ, टेन्सन नलिनुहोस्। ल, यसको सही आन्सर के हो त? फागुन 10, C is right answer. र अन्तिम प्रश्न, विश्व सिमसार दिवस 2024 को नारा के हो? यो त सबैलाई थाहा होला। विश्व सिमसार दिवस 2024 को नारा के हो साथीहरू भन्नुहोस् त। फेसबुक लाइभमा जोइन भएको साथीहरू, तपाईहरूले भनेको कुरा पनि हामी पुरा गर्छौँ, हामीले भनेको पनि कुरा मान्नुहोस्। अत्याधिक भन्दा अत्याधिक लाइभलाई सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि जानकारी गराउनु होला क्या हो नि। ल, म्याक्सिमम साथीहरू मिलाइसक्नु भएको छ। यो एकदम सजिलो question, B is right answer. Wetland and women's wellbeing भनेर विश्व सिमसार दिवस हरेक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ। 1977 देखि मनाउन थालिएको। यो फिडब्याक पनि तपाईँहरू 2022 को नारा, 23 को नारा पनि छ। र हाम्रो नियमित क्लास पम्पाज एजुकेसनमा जोइन भइसकेपछि यो नम्बरमा जोइन हुनको लागि यो नम्बरमा सम्पर्क गर्नु होला, हुनुभयो नि, 9811332116। अहिले चाहिँ हाम्रो विशेष गरी खरिदार र आजैबाट एनटिसी चौथो तहको क्लासहरू स्टार्ट भइसकेको छ। त्यो क्लासमा जोइन हुनको लागि कसरी एडमिसन गराउने, के के प्रोसेसहरू छ, फर्दर हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। मजाले सुनेर अनि तपाईँहरूलाई चित्त बुझ्यो भने एडमिसन गराउनु होला। यति भन्दै आजको क्लासबाट आजको क्वेसन एन्सर सेसन यति नै गरेँ। भोलि फेरि 9 बजे क्वेसन एन्सर डिस्कसन सेसन लिएर उपस्थित हुने वाचा गर्दै आजको क्लासबाट बिदा लिने अनुमति मागे। हस्त, शुभरात्रि, गुड नाइट।
ल धन्यवाद सरलाई। अब चाहिँ तपाईँहरूलाई केही समस्याहरू छ, केही तपाईँहरूले सोध्नुपर्ने छ भने भन्नु होला। हाम्रोमा नियमित कक्षाहरू बेलुका 6 बजेदेखि 10 बजीसम्म कन्टिन्यू जान्छ। रेकर्डेड भिडियो, पिडिएफ फाइलहरू तपाईँहरूले पाइराख्नु भएको छ होला एडमिसन गरेको साथीहरू। र विशेष गरी आज हामीले नेपाल टेलिकमको नयाँ कक्षा सुरु गरेको छौँ। निःशुल्क रूपमा 7 दिनको लागि धेरै अहिले फोन गरिराख्नु भएको छ, हामी त्यसैमा लागिरहेका छौँ। फर्स्ट पेपरको लागि हामीले अहिलेलाई एक्जामको अघिल्लो दिनसम्म हुन्छ, एक्जाम कहिले हुन्छ थाहा छैन, तैपनि हामीले तपाईँहरूलाई एक्जामको अघिल्लो दिनसम्मै क्लासहरू गराउने बाचासहित हामीले एडमिसन लिइरहेका छौँ। त्यही भएर फर्स्ट पेपरको लागि त चिन्ता लिनै परेन। फर्स्ट पेपरको हाम्रो नेपाल टेलिकमको है, नेपाल टेलिकमको ल हेर्नुहोस् है, नेपाल टेलिकमको फर्स्ट पेपरको चाहिँ हाम्रो अहिलेलाई जस्ट 4000 रुपिसको क्लासलाई हामीले अहिलेलाई फर्स्ट 50 जनालाई चाहिँ हामीले 2500 गरिरहेको छौँ र अल पेपरको चाहिँ 6000। अब तपाईँहरूलाई यो 50 जना कट्ने बित्तिकै 6000 नै हुन्छ, किनकि हामीले त्यति धेरै क्लासहरू गराउनु पर्छ। अहिले चाहिँ एकदमै उमा 50 जना साथीहरूलाई चाहिँ फर्स्टमा हामीले उ गर्छौँ र 50 जना हुने बित्तिकै हामीले क्लासहरू त मजाले सञ्चालन गर्न सक्छौँ। त्यही भएर हामीले फर्स्ट 50 जनालाई चाहिँ हामीले एडमिसन लिइरहेको छौँ। म्याक्सिममले गरिसक्नु भएको छ। अब 1-2 दिनमा त्यो फुल हुन्छ, त्यसपछि चाहिँ हामी फेरि त्यही रेगुलर प्राइसमा जान्छौँ है। ल फटाफट साथीहरूले क्लास लिन चाहनुहुन्छ भने यसले चाहिँ तपाईँहरूलाई एनटिएको त काम गर्छ गर्छ, त्यसमा पनि तपाईँहरूलाई खरिदारको क्लासमा पनि जोडिदिउँला है। खरिदारको क्लास पनि तपाईँहरूले लिन पाउनुहुन्छ र पहिल्यै एडमिसन गरेको साथीहरूले फेरि छुट्टै एडमिसन गराउनु पर्दैन, त्यसैमा तपाईँहरूले इन्क्लुडेड पढ्न पाउनुहुन्छ है। र अरू केही तपाईँहरूले हेर्न चाहनुहुन्छ, केही सोध्न मन छ भने भन्नु होला है। ल अब चाहिँ हाम्रो क्लासहरू चाहिँ इभिनिङ 6 to 8 PM एउटा भइरहेको छ, 7 to 8 अर्को भइरहेको छ, फेरि 7 to 9 PM पनि अर्को भइरहेको छ र 9 PM चाहिँ ओभरअल युनिट टेस्ट भइरहेको छ है। हाम्रोमा अहिले पब्लिक म्यानेजमेन्टको पनि क्लास भइरहेको छ र सेकेन्ड पेपरको कार्यालय व्यवस्थापन है, अफिस म्यानेजमेन्टको पनि क्लासहरू भइरहेका छन् दिनमा। अनि जिकेको क्लास भइरहेको छन्। आइक्यूको चाहिँ हाम्रो 12th वैशाखबाट सुरु हुन्छ है आइक्यूको चाहिँ न्यू क्लास। ल यसरी चाहिँ हुन्छ। भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो पम्पाज एजुकेसनको रिडिङ म्याटेरियल्समा गएर हेर्न सक्नुहुन्छ, रिडिङ म्याटेरियल्समा गएर हेर्न सक्नुहुन्छ है। ल यति कुरा भने तपाईँहरूलाई। अब तपाईँहरूलाई केही जानकारी लिन मन छ भने हाम्रो वाट्सएप नम्बर 9811332116 मा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ है। 9811332116 मा मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। ल आजलाई यति नै गऱ्यौँ, सबैजनालाई धन्यवाद। क्लासहरू नियमित रूपमा भइरहेका छन्। बेलुका 5 बजेको टेक्निकल सपोर्टमा आउन चाहनुहुन्छ भने र तपाईँलाई फर्म रिलेटेड अरू केही जानकारी लिन मन छ भने 98112116 र पासकोड चाहिँ 2024 मा तपाईँहरू बेलुका इभिनिङ 5 PM onward चाहिँ तपाईँहरू फ्री टेक्निकल क्लासमा आउन सक्नुहुन्छ र 7 PM बाट चाहिँ रेगुलर क्लासमा तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल यति कुरा भन्दै आजलाई हामीले यति नै गऱ्यौँ। सबैजनालाई शुभरात्रि। भोलि बेलुका 6 बजीदेखि नियमित क्लासमा भेट्ने बाचासहित आजलाई हामी बिदा हुन्छौँ। सबैजनालाई शुभरात्रि। अरू केही छ भने सोध्नुहोस्, नत्र हामी क्लास इन्ड गर्छौँ है। ल सबैजनालाई धन्यवाद, अन्तिमसम्म बस्दिनु भयो। भोलि बेलुका 6 बजेबाट नियमित कक्षाहरू हुन्छन्। केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्नु। फेसबुक पेज चाहिँ फलो गर्दै गर्नु होला, हामीले धेरै अपडेटहरू राखिरहेको हुन्छौँ। फेसबुक पेज चाहिँ अपडेट गर्दै गर्नु होला है, अपडेट रहनु होला।